राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँले सबै देख्नुभयो काङ्ग्रेस एमाले बोलेको, ममामीदेखि लिएर उहाँहरू आक्रमण तरिकाले अर्काको जिउ माथि, त्योभन्दा पनि केटा मान्छेको काँध चढेर पछाडि हिप शुद्ध पुस गरेर कहाँ कहाँ छोए, कहाँ कहाँ छोए के थाहा हुन्छ। उहाँ माथि बग्नु भएको थियो, भावनामा बग्नुभयो, कहाँ कहाँ छुन मौका पाए। सांसद भवनमा पनि त्यस्तो रिल्याक्स पनि गर्न पाए हाम्रो सांसदहरूले। त्यो चर्चा कसले गर्यो भने आफैले आफैलाई गर्यो। म मास्टर, हेड मास्टर हो रे, म सांसदको हेड मास्टर हो भन्नुभयो आफैले। अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाएँ हर्कजी। यो पनि एउटा लाजो मर्नु। अरूले तपाईँ भनेको राम्रो हुन्छ, हेड मास्टर भन्नुहुन्छ। कहिले मैले सभामुखलाई पनि मैले सिकाउनु पर्छ, सभामुखलाई तपाईँले सिकाउनु पर्दैन। सभामुख एकदम सक्षम दक्ष भएर नै सभामुख बनेर आउनुभयो।
तपाईँको कामना लगभग पुरा हुने अवस्था देखिएको छ।
एकदम नै।
बालेन्द्र शाहले पूर्णत गृहमन्त्रीमा सुदन गुरुङ नै ल्याउने तयारी छ।
बालेन शाहले भन्दा नि निष्पक्ष तरिकाले जाँचबुझ आयोगको प्रतिवेदन आयो, त्योभन्दा पनि यथार्थलाई साथ दिएर बालेनजीले आफैले राखेका गृहमन्त्री अब सुदन गुरुङ नै ल्याउँदैछन्।
किन सुदन गुरुङ नै यति अपरिहार्य भयो बालेन सरकारको लागि?
त्योभन्दा नि योग्य, कर्मठ र आँटिलो जोसिलो गृहमन्त्री सुदन गुरुङ नै देखेर बालेनजीले कुर्नुभयो।
त्यसकै छनक हो हिजो उहाँ बालाजुमा पुगेर पीडितहरूलाई केही आश्वासन दिएर फर्किनुभयो।
छनक भन्दा पनि एउटा गोर्खाकी चेली ईश्वरी भुजेल, त्यो भएर पनि उहाँले सहानुभूति, जुन परिवारलाई दुःख परेको थियो त्यसमा सहानुभूति दिन र पक्कै पनि हामी कारवाही गर्छौँ भनेर जानुभएको हो।
अब भोलि सुदन गुरुङ आइहालेको खण्डमा हुने कायापलट चाहिँ के हो? यति धेरै अपेक्षा गरेका छन् जनताले।
कायापलट त अवश्य पनि कायापलट त हुन्छ नि। जब सुदन गुरुङले शपथ खाए त्यो बेला नै कायापलट गर्न खोजेका थिए, तर विडम्बना हस्पिटलको शय्याबाटै डिस्चार्ज हुनु पर्यो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीलाई। अब कायापलट भने जब 76 जनाको रगतमा होली खेलेका छन् ती मान्छेहरूलाई जेल चलान गर्ने कायापलट हो। र अर्को भुटानी शरणार्थीदेखि लिएर गिरबन्धु काण्ड, व्हाइट बडी काण्ड, एभ्रिथिङ नेपाली जनतालाई ठग्ने काण्ड एक एक अब सुदन गुरुङजीले पक्रिँदैछन्। त्यही भएर
भनेपछि सुदन गुरुङ आइसकेपछि हिजोको जस्तो अस्पतालको शय्याबाट छुट्टै व्यवस्था अब छैन।
अब त्यो नचिताए पनि हुन्छ र दम्ब र घमण्ड नदेखाए पनि हुन्छ। अब म बिरामी भएँ, यसो भएँ, उसो भएँ भने अब डाक्टरहरूको सिफारिसबाट पनि कोही पनि बच्नेवाला छैन।
के जेलभित्रै हिरासतभित्रै जान्छ डाक्टर?
अब डाक्टरको व्यवस्था हिरासतमै गर्ने भन्ने व्यवस्था भएको छ। त्यसैले गर्दा अब सुविधा सम्पन्न हस्पिटल एसीमा बसेर उपर खुट्टी लाएर बस्ने दिन गए, अब जेलको कालो कोठरीमा गएर नै बस्नुपर्ने दिन आयो।
अहिलेको सरकार कि मर कि गरको अवस्थामा किन पुगिरहेछ?
मर कि गर भन्दा पनि हेर्नुहोस् किन पुगेको छैन भने सबै कुरा प्रमाण नभइकन त्यत्तिकै हावातालमा समाउनु हुँदैन भनेर प्रमाण र प्रक्रिया अनुसार जाँदैछ।
यो यसरी तपाईँले एकदम भनिराख्नु भएको छ कि आत्मविश्वासको साथ सुदन गुरुङ नै आउँदैछ भन्दै गर्दाखेरि के जानकारी पाउनु भएको छ र तपाईँले?
जानकारी केही पाउनु पर्दैन। आत्मविश्वास के अरे जिउरो कालो मैले बोलेको फेरि 100% पुग्छ, त्यो विश्वास पनि हो। र हाम्रो जुन छानबिन आयोगले प्रतिवेदन पठायो त्यो प्रतिवेदनमा सुदनजीले कमाएका कुरालाई इलिगल भन्नेहरू जसले मुद्दा हालेको छ त्यो मान्छेलाई पनि समाएर सुदन गुरुङजीलाई गृहमन्त्री बनाउनुपर्छ।
यदि उहाँ निर्दोष नै हुनुहुन्थ्यो भने यति लामो समय किन लाग्यो छानबिन गर्न?
त्यो त छानबिनमा आजको भोलि हुन्छ र छानबिनको प्रतिवेदन जाँचबुझ गर्नु पर्यो। ए आजको भोलि गर्ने हो भने त ए रासोपाको सरकार छ, सुदन गुरुङलाई त्यत्तिकै लिएर आएर छानबिन समितिले न्याय दियो भनेर मान्छेहरूको त्यो पनि त आङ्कलन आउँछ नि। त्यो कारणले गर्दा पूर्ण रूपमा छानबिन गरेर सुदनजीको प्रतिवेदन आउँदैछ।
अहिलेको सरकारले जुन खालको रफ्तारमा काम गर्न सकेको छ, सुदनको ठाउँमा अन्य गृहमन्त्री भइदिएको भए के बालेन सरकारलाई एक रथको दुई पाङ्रा भन्ने शैलीमा जान्न सक्ने अथवा साथ दिँदैन थियो र?
साथ त गृहमन्त्री भएपछि प्रधानमन्त्रीले अवश्य पनि साथ दिनुपर्छ र दिन्थे पनि होलान्, तर त्यति जोस जाँगर र जुन उहाँको काम गर्ने आँट छ नि त्यति आँट अरू मान्छेमा नभएर नै बालेनजीले अहिलेसम्म सुदन गुरुङजीलाई नै पर्खेको जस्तो मलाई चाहिँ लाग्यो।
नेपाली उखान न्याय नपाए गोर्खा जानु भन्ने, उसो त गोर्खाबाटै आएका सुदन गुरुङले के जेन्जी सहित अहिले पीडित रहेका सबै नेपालीलाई न्याय देला?
हजुर, अवश्य पनि हामी न्याय नपाए गोर्खा जानु भने हाम्रो पृथ्वीनारायण शाहको जुन बाढी थियो त्यो बाढीलाई चरितार्थ गर्दै न्याय नपाए गोर्खा जानु त भन्यो, गोर्खाकै चेलीलाई घाँटी रेटेर मार्यो।
ओहो,
हेर्नुहोस् कस्तो विडम्बना छ। र हामी न्याय खोज्न भनेर गोर्खा जान्छौँ, तर गोर्खाकै अब गृहमन्त्री बनेर आएर त्यो घाँटी रेट्ने अपराधीलाई पनि त्यसै गरी रेट्ने कानुन बनाउँछन् भन्ने आश भरोसा छ।
यो सँगै भोलि विपक्षले उठाएका प्रश्नको जवाफ बालेन शाहको सट्टामा त सुदन गुरुङले दिनुपर्ने होला।
हेर्नुहोस्, बालेन शाह प्रधानमन्त्रीलाई सोधेको क्वेसन बालेन शाहले नै दिनुहुनेछ र सुदन गुरुङलाई उठेको क्वेसन सुदन गुरुङले अवश्य पनि संसद भवनबाट दिनुहुनेछ।
सच्चा र इमान्दार देखेको प्रतिपक्ष हर्क साम्पाङले भनेका रहेछन् फेसबुक स्ट्याटसबाट, भोलि बालेन शाहलाई काकासीमा मिचेको छ, सबै प्रमाण लिएर आऊ भन्नुभएको छ कि।
हजुर,
अब यसको जवाब त गृहमन्त्री भयो भने त सुदन गुरुङले दिनुपर्ने होइन।
हेर्नुहोस्, मिचेर कहाँ आएको छ के आएको छ भन्ने त त्यो त भोलि समयले बताउँछ। पक्कै पनि प्रमाण बिना हाम्रो बालेन सरकार बोलेको पक्कै पनि होइन। त्यसैले गर्दा कहाँ मिचेको छ, खोलो यहाँ आज यहाँ बगेको छ भने भोलि यता बग्न सक्छ। त्यसैले गर्दा कहाँ मिचेको छ के मिचेको छ त त्यो त यथार्थमा अवश्य आउँछ। भोलि नै होइन, आजको भोलि होइन नि त अर्काजी, पक्कै पनि बालेनजीले प्रमाण नभइकन बोल्नु भएको छैन र कुटनीतिक कुरा किन गर्नु भएको छ भन्ने कुरा अलिकति मनन गर्नुहोस्। तपाईँले बुझेर नि बुझ पचाउनु भएको छ, हामीलाई थाहा छ, तपाईँलाई हरेक कुरा थाहा छ, तर तपाईँले यो एकदम नै बुझ पचाएर स्ट्याटस लेख्दै हुनुहुन्छ।
भनेपछि हर्क साम्पाङ यति बेला बुझी बुझी बुझ पचाउने अन्धभक्त एकोरो टाइपको प्रतिपक्ष हो।
अब अहिले अन्धभक्त नै बन्नुभयो, उहाँले विरोधै गरेर आफ्नो पब्लिसिटी गर्नुभएको जस्तो मलाई लाग्यो। विरोध गरेर राजनीति गर्ने होइन नि, राजनीति त राम्रो कामलाई वाउ वाउ गर्ने, नराम्रो कामलाई टेबल ठटाउने हो। तर विरोधै गरेर राजनीति गर्छु भन्दा जसरी केपी शर्मा ओलीजीको पतन भयो त्यसै गरी हर्कजीको पतन नहोला भन्ने छैन।
तर अहिले बजारमा सुन्न थालेको हल्ला के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सबैले बालेनले कालोलाई सेतो भन्दा पनि ड्याम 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 बजाए ताली, त्यसको प्रतिकार गर्न सकेन भन्छन् के।
एकदम नै गलत हो। उहाँले कालोलाई सेतो भनेकै छैन, कालोलाई कालै हो। अहिलेसम्म कुनै प्रधानमन्त्रीहरूले भन्न नसकेको बाणी भन्नु भएको छ उहाँले, अनि त्यसपछि त भुक्न परेन। नेताका झोलेहरू नभुकेदेखि त अनि भोलिदेखि के गर्नु? त्यही भुकेर स्वाइन छोरछोरी पालेर बसेका छन्, अनि त्यति भुकेर सामाजिक सञ्जाल रङ्गाउन परेन।
अब अहिले लामो समयदेखि कलाकारी क्षेत्रमा चर्चित रहेका नाम धुर्मुस सुन्तली, जो विवाद सँगसँगै आरोप खेप्दै आउनुभयो र केही समय अगाडि नेपालका धेरै पैसा अमेरिकामा लगेर व्यवसाय गर्यो भन्ने आरोप लाग्यो।
हजुर हजुर हजुर
तर धुर्मुस भन्नुहुन्छ म अहिले पनि न्याय माग्नको लागि बालेन सरकारको ढोकामा आउँदैछु भनेर हिजो मात्र उहाँ नेपाल फर्किनु भएको छ।
हजुर। हेर्नुहोस्, हामी पक्कै पनि न्याय यदि गलत नगरेको रहेछ भने न्याय अवश्य पनि मिल्छ। किनभनेदेखि नि झुटको खेती धेरै दिन टिक्दैन, एक दिन न एक दिन झुट ढिलो होला तर झुट पक्रिन्छ पक्रिन्छ। उहाँले यदि गलत गर्नु भएको छैन भनेदेखि अवश्य पनि न्याय पाउनुहुन्छ। बालेन सरकार नि कुनै पैसामा, नातावाद, कृपावादमा बिक्नेवाला छैन।
यदि त्यसो हो भने उहाँले अल्पत्र पारेको रङ्गशालाको क्षतिपूर्ति राज्यलाई तिर्नु पर्दैन?
अवश्य तिर्नुपर्छ। उहाँले जुन क्षतिपूर्ति जुन नेपाली जनताबाट उठाएर पैसा उठाएर उहाँले गर्नुभएको त्यो ज्यादती चाहिँ त्यसको चाहिँ भागीदार अवश्य हुन्छ। त्यो त सरकारले छानबिन गरिहाल्छ नि, त्यसमा दुई मतै छैन।
श्रीमानलाई नेपाल पठाउँदै गर्दाखेरि श्रीमती कुञ्जना घिमिरेले लेख्नु भएको रहेछ, भोगेको होइन, ए भागेको होइन, पल पल मर्न नसकेर सास फेर्न गाह्रो भएर बाँचिरहेको छु र यो पीडा देखेर पक्कै पनि हामीले न्याय पाउने आश गरेको छु भनेर लेख्नु भएको छ।
अब अहिले बालेन सरकार आएपछि उहाँहरू फर्केर आउनु भनेको उहाँहरूले पक्कै पनि हामीले न्याय पाउँछौँ, हामीले गलत गरेका छैनौँ भनेर होला। यो चाहिँ कानुनले हेर्ने पाटो हो। यदि उहाँहरूले गलत गरेका छैन भने उहाँहरूले सफाइ पाउनुहुन्छ र रङ्गशालाको कुरा निस्किन्छ। यो
होइन, गल्ती नगरेको भए पटक पटक एउटै कुरामा मान्छेहरूले औँला उठाइरहन्छ, हावा नहल्ली त पात हल्लेन होला नि।
पात त हल्लिँदैन, तर पनि गल्ती पनि कति किसिमको गल्ती हुन्छ। मान्छे मार्ने गल्ती र मान्छेलाई एक झापु हान्ने गल्तीमा त्यसमा पनि आकाश जमिन फरक हुन्छ नि।
अब यो सुदन गुरुङको विषयमा छानबिन समितिले सुदन गुरुङलाई क्लिन चिट दिएर पूर्णत गृहमन्त्रीमा अब पुनर्बहाली गर्ने तयारी रहेको रहेछ।
हजुर,
आरोपित व्यक्तिलाई यसरी ल्याइहाल्दाखेरि यो सरकारप्रति दाग लाग्छ कि लाग्दैन?
कसरी यसरी लिएर आइहाल्दा छानबिन समिति बनाएर एक महिनासम्म छानबिन गरेर प्रतिवेदन लिएर आएर प्रतिवेदन बालेन शाह प्रधानमन्त्रीलाई पुर्याएर लिएर आउँदा एकैछिनमा भयो, आजको भोलि गरे हो, एक महिना लाएर अनुसन्धान गरे हो। त्यसैले गर्दा नि गृहमन्त्री उहाँले गलत गरेको रहेछ भन्ने प्रमाणित भएर उहाँ गृहमन्त्रीमा फर्किँदै हुनुहुन्छ।
यो नयाँ भनेर आएका वैकल्पिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बृहत झगडा भयो, कार्यक्रम भएन कि झगडा भयो, के हो यो नयाँमा कुन खालको प्रविधि घुसिरहेछ?
हजुर, झगडा त कसरी झगडा पर्यो, झगडा भन्न मिल्छ, त्यो त रासोपा रासोपा झगडा गरेकै होइनन्। जब विरोधी पार्टीहरूले औँला उठाउनु भयो नराम्रो कुरामा, त्यसपछि उहाँहरूले आँखा देखाएको मात्रै हो। अरू पार्टीको जस्तो उहाँहरूले लम्की झम्की गरेर काँध काँधमा चढेर स्विमिङ पुल जस्तो डाइभ हान्नु भए पक्कै पनि होइन।
अहिले बालेन शाहलाई चाहिँ पुराना नेताहरू, नाम चलेका कहलेका व्यक्तिहरूले चाहिँ बालापन देखियो हाम्रो प्रधानमन्त्रीमा, जवाफ नदिने, एकोहोरो बोलिदिने। उसो त प्रचण्डले भन्नुहुन्थ्यो नि, मलाई बडो एउटा चित्त दुख्ने बानी छ, आफू मनपरी बोलेर हिँड्ने र प्रतिक्रिया नसुन्ने, अरूको कुरा नसुन्ने भन्ने प्रविधि बालेन शाहमा देखिएछ।
बुढो मान्छे नै प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन। बुढाले देश बेचेर देश खाइसके, खोला नाला खाइसके। अब 36 वर्षको युवाले देश बनाउँछु, देशको लागि केही गर्छु भन्दा उहाँहरूलाई कहाँ मनपर्छ त? आफू प्रधानमन्त्री भएर घुम्ने कुर्सीमा भएर भएको सम्पत्ति लुकाएर ज्यादती गरेको उहाँहरूलाई मनपर्छ। अनि काम गरेको नबोली नबोली काम गर्दा उहाँलाई मन परेन। झुटको खेती गरेर नेपाली जनतालाई भ्रममा राख्नलाई चाहिँ उहाँहरू खुसी, राम्रो काम नबोलिकन काम गर्दा उहाँहरूलाई मन परेन। किनभने नेपाली जनता सक्षम हुन्छन्, नेपाली जनता झुकिँदैनन्, अब हाम्रो हाबी हुन पाउँदैन भनेर उहाँहरू डराएर यस्ता अभिव्यक्ति दिनुभयो।
बालेन शाहको सरकारले चाहिँ भारतबाट आउने आँपहरू पूर्ण रूपमा बन्द गरेर स्वदेशी उत्पादन र फलफुललाई प्राथमिकता दिनुभएको रहेछ।
वाउ, हजुर
यसो गर्दै गर्दाखेरि पहिला आँपको बिरुवा रोपेर बजार बन्द गर्ने होला नि, नत्र त अभाव हुँदैन।
हेर्नुहोस्, हाम्रो नेपाली आँप पर्याप्त रूपमा नेपाली जनतालाई खान पुग्ने छ। त्योभन्दा पनि तराईमा त्यति आँपको हुन्छ। मान्छेहरूले बजार भाउ नपाएर सडकमा फालिदिने स्थिति आउँथ्यो र कुहिएर झर्ने स्थिति आउँथ्यो। अब त्यो स्थिति नआओस् भनेर बालेनजीले यो रणनीति लिएर आएको हो। जसरी केराको हेर्नुहोस्, अहिले नेपाली केराले गर्दा बजार पायो नि, छायो नि, किसानहरूले आफूले रोपेको चिजहरू अब किसानहरू कति प्रभावित हुनुभयो त, केरा हरेक ठाउँमा रोप्ने मान्छेले उ गरे, किनभने केराको बजार पाएको भएर। अब आँपको पनि यही हुन्छ। अब अहिले हामीले 150 रुपियाँमा आउने आँप 200 पुग्ला, हेर्दा 50 रुपियाँ मात्र बढी जस्तो, तत्र आफ्नो स्वदेशमा उत्पादन भएको विषादी रहित खान पाउँदा त हाम्रो हेल्थको लागि पनि त धेरै राम्रो हुन्छ नि। त्यसै कारणले गर्दा बालेनजीले यो रणनीति ल्याउनु भयो।
भनेपछि जे गरेका छन् बालेनले सबै ठिक गरे।
मलाई चाहिँ ठिक लाग्छ। अब एकजना एमालेको कार्यकर्ता दाँत फुक्ले बा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो रासोपाका समर्थकहरूले बालेनले कट्टु फुकालेर आयो नि महादेवजी आउनु उत्पन्न गर्नुभएछ भनेर ढोग्न जान्छन् भनेर भन्नुभयो। महादेवलाई पक्कै पनि ढोकिन्छ बा, तपाईँ दाँत फुक्लेको हुनुहुन्छ, तर नराम्रो काम गरे भने खबरदारी गर्छौँ हामी, ढोक्न जाँदैनौँ। तपाईँहरू जस्तो केपी शर्मा ओलीले जे गरे पनि I love you बा, I love you बा भन्दैनौँ हामी। बालेनजी तपाईँले यो गलत गर्नुभयो, तपाईँले कट्टु लाउनुहोस् भन्छौँ हामी।
तर त्यो देखिएन भन्छन् क्या राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हो, 2 महिनामा देखिन पर्ने उहाँहरूलाई सबै 36 वर्षसम्म उहाँहरूले के हेरेर बस्नुभयो त? अहिले 2 महिनामा सबै कायापलट हुनुपर्ने उहाँहरूलाई, अहिले 2 महिनामा चाहिँ उहाँहरूले चाहिँ सबै देखिनु पर्ने, 36 वर्ष त चाहिँ आँखा चिम्लेर बस्नुभयो त उहाँहरू।
तर अहिले धेरैले भनिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा आफूभन्दा ठुला र वरिष्ठ नेताहरूले जे बोले सबै ताली बजाउनलाई मायो छन्, त्यसको खुलेर विरोध पनि गर्न सक्दैन, त्यसको खण्डन पनि गर्न सक्दैनन्।
विरोध त एकदम गर्नुभएको छ उहाँहरूले, नराम्रोलाई नराम्रो र हामी जस्ता समाजमा बोल्ने निष्पक्ष तरिकाले बोल्नेले हामीले पनि विरोध जनाएको छौँ। नराम्रो कामलाई हामीले नराम्रो नै भनेका छौँ र राम्रो कामलाई मात्रै ताली पिटेका छौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तिहरूको धारणा के छ? उहाँहरूप्रति देख्नुभएको आकाङ्क्षा र सपना के छ?
हेर्नुहोस्, सपना त अब मैले भने गृहमन्त्री हाम्रो सुदन गुरुङजी नै हुनुपर्छ र उहाँ भएर आएर यी भ्रष्ट जुनले म त के भन्छु 38 सालदेखिको छानबिन होस्, जुन बेलादेखिको एमाले काङ्ग्रेस राप्रपा र माओवादी सरकार थियो त्यो बेलादेखिको सम्पत्ति शुद्धिकरण होस्, हरेकलाई जुन वरिष्ठ वरिष्ठ पदमा हुनुहुन्थ्यो, सचिव लेभलदेखि न्यायाधीश लेभलदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्री हरेकलाई कारबाही होस्, छानबिन होस्, यदि दोषी पाइयो भने सम्पत्ति शुद्धिकरणको लाएर सबै सम्पत्ति नेपालीकरण होस् र त्यसैबाट कल कारखाना खोलौँ।
अहिले बालेन सरकारले फेरि पनि 3वटा मन्त्रीलाई निलम्बन गर्ने, बर्खास्त गर्ने अर्थात् नयाँ नियुक्त गर्ने तयारी गर्छ।
हो, हेर्नुहोस्, रासोपाकै सरकार, रासोपाकै मन्त्रीहरू उहाँहरूले काम गर्न सक्नु भएन रे भनेर निलम्बन गर्दैछ बालेन शाहले भनेपछि योभन्दा गौरवको कुरा के हुन्छ? काम 100 दिनभित्रमा कामको विवरण बुझौ, जति कति काम गरेको छ त्यो अनुसारको मन्त्री पाउँछौ भनेर बालेनजीले काम दिनुभएको थियो। काम गर्न नसकेपछि बालेनजीले पद खोज्दै हुनुहुन्छ र अर्को दक्ष व्यक्तिलाई राख्दै हुनुहुन्छ भने वाउ भन्नुहोस् न यसलाई त।
होइन, को दक्ष भन्ने? उहाँले परीक्षा लिइराख्ने, फेल भएका मन्त्रीहरू सबै बाहिरी नै हो भने भोलि अहिले जसरी 3वटा 4वटा मन्त्रालय सम्हाल्नु भएको छ, सबै मन्त्रालय आफैले सम्हाल्ने हो?
एकदम नै होइन, उहाँले फेरि अरू मान्छेहरूलाई पनि त दिनु पर्यो नि, उहाँहरूभन्दा पनि दक्ष मान्छेहरू पनि त हुनुहुन्छ नि सांसद, उहाँहरूले पनि मौका पनि पाउनुहुन्छ र काम गरेर पनि देखाउनुहुन्छ। कामको मूल्याङ्कन हो, मान्छेको मूल्याङ्कन होइन।
के अर्को प्रविधि हो? अघिल्लो सरकारमा आलो पालो मन्त्री दिन्थ्यो, यसमा पनि अहिले परीक्षा लिएको जस्तै फेल गराउँदै अरू व्यक्ति हुँदै गर्ने
एकदम नै गलत। कुनै पनि आलो पालो गरेर आज बाउको पाली भोलि छोरा पाली पक्कै पनि होइन। 5 वर्ष शासन हो, 5 वर्षसम्म बालेन प्रधानमन्त्री हुन्छन् र काम गर्ने मान्छेलाई बालेनले लिन्छन्, काम नगर्ने मान्छेलाई फालिदिँदै जान्छन्।
भने चाहिँ अब सुदन गुरुङले बालेन्द्र शाहले लिएको परीक्षामा पास भएर बोर्ड फर्स्ट हान्न लागेको हो।
पक्कै पनि बोर्ड फर्स्ट हान्नै पर्यो। हामी बोर्ड फर्स्ट हान्नलाई उहाँलाई एकदम नै लालायित छौँ, उहाँलाई बोर्ड फर्स्ट भएको हेर्न र नेपाली जनताले राहत पाउँछन् भनेर आशा पनि गरेका छौँ। छिट्टै सुदनजी गृहमन्त्री बनाएर तपाईँ नेपालीको जन जनमा र मन मनमा बस्न सफल हुनुहोस्।
गृहमन्त्रीमा ल्याएको जस्तै श्रम मन्त्रीमा पनि पुरानै मन्त्री ल्याउन सकिँदैन
पक्कै पनि सकिन्छ, गर्ने प्रक्रिया हुँदैछ, कसलाई लिएर आउँदा बेटर हुन्छ र काम गर्न सक्नुहुन्छ भनेर ऊ हुँदैछ, प्रशिक्षण हुँदैछ।
भनेपछि अहिलेसम्म बालेन्द्र शाहको सरकारले 5वटा मन्त्रीको परीक्षा लियो, जसमा सुदन गुरुङ बाहेक अरू सबै फेल।
हेर्नुहोस्, सुदन गुरुङजीलाई किन उहाँहरूले फेरि पुनर्स्थापना गर्न लाग्नुभयो भने उहाँले काम गर्ने शैली मन पर्यो नि त, उहाँले गर्न खोजेको काम गर्न दिनुपर्छ भनेर नै उहाँलाई लिएर आयो। कामको आधारमा चुन्ने हो नि त, पदको आधारमा होइन नि।
होइन, कस्तो काम भन्दै हुनुहुन्छ? गृहमन्त्री हुँदा सुदन गुरुङले प्रहरी जानुभन्दा पहिले स्ट्याटस लेख्नुहुन्थ्यो क्या, 1 2 3 गरेर 10 पुर्याउनु भएको थियो।
होइन, 1 2 3 लेख्न नपाउने हो र म 5 6 7 8 9 10 नै लेख्न सक्छु नि। मैले काम गर्न सक्ने जति सक्छु म त्यो अनुसार लेख्छु। स्ट्याटस लेखेकै भरमा हामी विरोध गर्नुपर्ने आवश्यक चाहिँ म चाहिँ देख्दिनँ। हामी बोलेर झुटो पो बोल्नु हुँदैन, सच्चा लेख्नलाई र बोल्नलाई पाइन्छ।
अहिले मन्त्रीमण्डलमा सबैभन्दा एक्टिभ सामाजिक सञ्जालमा छन् भने बालेन्द्र शाह र सुदन गुरुङ बाहेक दोस्रो कोही छैन।
हेर्नुहोस्, एक्टिभ त बालेन्द्र शाहले हिजो एउटा मात्रै स्ट्याटस लेख्नुभयो, तपाईँले सुन्नुभयो कि सुन्नु भएन? उहाँले लेखेको स्ट्याटसमा यति विरोध आइरहेछ, त्यहाँ कमेन्टमा हेर्नुहोस् जुवारी परिरहेछ। राजदूत बनाइदेऊ भनेर जुन बालेनजीको फोन नम्बर सहित मेसेज चाहियो, मेसेज गर्नुभएछ भनेपछि पहिलाका प्रधानमन्त्री सम्झेर उहाँले मेसेज गर्नुभयो। पदमा, पावरमा र पैसामा बिक्छ बालेन सरकार भन्ठाने होला, उहाँले गल्ती गर्नुभएछ र बालेनजीलाई स्ट्याटस के अरे मेसेज गर्नुभएछ। बालेनजीले स्ट्याटस मार्फत देखाइदिनु भयो, म कुनै पनि पद, पावर र पैसामा बिक्ने मान्छे होइन, म यथार्थलाई जो सक्षम छ, दिग्गज छ र एजुकेटेड छ त्यसलाई मात्र राजदूत बनाइदिन्छु भनेरको देख्दा त वा नबुझ्नेहरूले प्रधानमन्त्रीले स्ट्याटस हाल्यो। के प्रधानमन्त्रीले चाहिँ लेख्नै नपाउने, श्रीमतीसँग बोल्नै नपाउने, कुनै रेस्टुरेन्ट गएर हाँस्नै नपाउने, किन श्री प्रधानमन्त्रीको चाहिँ जिन्दगी होइन र? कस्तो मान्छेको सोच क्या?
बालेन्द्र शाहले आफ्नै कर्मचारीको गोपनीयता राख्न सकेन भनेर पनि बुझ्न सकिँदैन।
आफ्नै कर्मचारीको भन्दा पनि कर्मचारीले त्यो घुस बराबरको कुरा भएन, त्यो मलाई गर्दै भनेर त नातावाद, कृपावाद र पैसावादमा गएको जस्तो भएन। त्यो गर्नु गलत हो भनेर उहाँले चाहिँ सबै अब कसैले मलाई यो भन्यो भने यो हुनेवाला छैन भनेर उहाँले छरपष्ट पार्न खोज्नु भयो।
भनेपछि आफ्नो प्रविधि देखाउनु भयो, उहाँले शक्ति देखाउनु भयो।
शक्ति होइन, त्यो यथार्थलाई साथ दिनुभयो। कुनै पनि मान्छे दक्षताको आधारमा मात्रै मेरो कर्मचारी मेरो राजदूत बनेर जान्छ भनेर उहाँले स्ट्याटस लेख्नुभयो।
यो बालेन्द्र शाहप्रति देखेको सपना निकै ठुलो छ, तर जनताले अपेक्षा गरे अनुसार काम गर्न सकेन भनिरहेको छ।
हेर्नुहोस्, सपना ठुलो छ, भर्खर 2 महिना भएछ, काम गर्न के गर्ने त भने भर्खर 2 महिना भएछ, सुनको छडी हो, जहाँ छोयो त्यहीँ सुन हुने, पर्खिन 36 वर्ष चाहिँ कुर्न हुने, तपाईँहरू निधार आँखा चिम्लेर अनि जब 2 महिना भएको छ यो गरेन ऊ गरेन, गर्नु त बाँकी नै छ नि।
अब
5 वर्षसम्म हेर्नुहोस् न, देश सिङ्गापुर बनाइदिन्छु भनेर अरू नेताले भन्थे, नेपाल बनाएर देखाउनुहुन्छ बालेन शाहले।
भोट माग्दै गर्दा बालेन्द्र शाहले भन्नुभएको थियो 35 वर्षमा नबनेको काम 20 दिनमा बन्न पर्यो। तर फेरि हिजो जवाफ दिने क्रममा भन्नुभयो 35 दिनमा नबनेको काम 35 घन्टामा बन्दैन पनि भन्नुभयो क्या, आफ्नै आफ्नै आवाज बाजियो।
यथार्थ हो, एकदम यथार्थ हो। हामी आजको भोलि नै खोज्छौँ, बालेन आयो सर्वे सर्वा नै आजै हुन्छ भनेर। 5 वर्ष त कुर्नुपर्छ, हामीले 5 वर्ष चाहिँ दिनुपर्छ टाइम।
अनि त्यसो भए भोट माग्ने बेला किन त्यसरी अविवेकी दिनु हो?
होइन, 20 दिनमा हुनुपर्छ भनेपछि त्यो त गर्दै हुनुहुन्छ नि। उहाँले गर्न लागेको कार्यशैली 20 दिन गर्नु सक्ने काम त उहाँले गरेर देखाउनु भएन। लाइसेन्सको कुरा हेर्नुहोस्, पासपोर्टको कुरा हेर्नुहोस्, नागरिकताको कुरा हेर्नुहोस्, गर्न सक्ने जति कुराहरू त गर्दै हुनुहुन्छ। त्योभन्दा नि सीमा विवादको, त्यही सीमा विवादको लागि लिएर आएर राजनीति गरे, त्यही सीमा विवादको टेबुल टक गर्नलाई अगाडि मान्छेलाई बाध्य गराइदिनु भएको छ।
अब ठेकदारले बाटो बनाएन भने बाँधेर हुन्छ कि कुटेर हुन्छ कि जेलभित्र हालेर हुन्छ, बाटो बन्नुपर्छ भन्नुभयो।
हजुर
तर त्यही बाटो नबन्दाखेरि हर्क साम्पाङ लड्नुभयो क्या त्यो बाटोमा।
हो, हर्क साम्पाङ बाटो नबनेर लड्या कि आफ्नो हरकत देखाएर लड्नु भयो त? हर्क साम्पाङले हरकत देखाएर हैरान पार्नुभयो भन्ने एउटा तिनवटा कुरा छ। हबाट हर्क साम्पाङजीले आफूले नि ऊ एकदम स्टन्ट देखाउनु भयो, म त सांसद हो, मैले जे गरिनुहुन्छ भनेर एउटा हातले बाइक चलाउनु भयो, एउटा हातले सेल्फी खिच्नुभयो, हेलमेटको त्यो पनि लाउनु नपर्ने रहेछ। सांसद भएपछि जे गर्न पनि पाइन्छ, कानुन सबैलाई बरोबर हो, बाटो नबनेर होइन, उहाँको आफ्नो हरकतले लड्नु भएको
तर धेरैले यति बेला कमेन्टमा भनिरहेका छन् बालेन शाहले बाटो नबनाउँदा हर्क साम्पाङ दुर्घटनामा परे भन्छ।
हो। बालेन शाहले बाटो नबनाउन भर्खर 2 महिना भयो बालेन शाह आएको, 36 वर्ष शासनले बाटो नबनाएर हाम्रो हर्क साम्पाङजी लड्नुभयो भनेर झोलेहरूले किन भन्न सकेनन् त? बालेनलाई नै किन दोष लाउँछन् भने बालेन विरोधी भएर दोष लाए।
अब जुन तपाईँले कुरा उठाउनु भयो नि, माननीयज्यूले हेलमेटका फित्ताहरू लाउन नपर्ने, ट्राफिक नियम पालना गर्न नपर्ने भन्दै गर्दा हर्क साम्पाङलाई कानुनी कारवाही, ट्राफिक कारवाही हुन्छ?
हजुर अवश्य हुन्छ। नेपाली जनताले एउटा सांसदलाई कारबाही भएन भने भोलिदेखि नेपाली जनताले पनि टेर्दैनन्। सांसदलाई चाहिँ कानुन नलाग्ने बरोबर हो नि त कानुन, त्यही भएर त आँखामा पट्टी लागेको नि। उहाँले चाहिँ कानुन नलाग्ने, हामीलाई मात्रै किन कानुन भने नेपाली जनताले पनि जहाँ मलाई त्यही बाइक चलाइन्छन्, हातै नलगाइकन खुट्टाले मात्र जलाएर स्टन्ट देखाइन्छन्।
के हेलमेट लगाउनु, कानुन मान्नु भनेको बालेनको लागि हो अर्थात् सरकारको लागि हो?
एकदम नै होइन नि, आफ्नो हेल्थको लागि उहाँ लडेर यहाँभरि घाउ देखाएको थिएँ मैले, पाखुराभरि घाउ भएको थियो, त्यो कसले गर्दा त बालेनले लडाइदिया हो र? उहाँको आफ्नै स्टन्टले गर्दा लड्या त हो, उहाँको आफ्नै हरकतले गर्दा। भिडियो खिच्छु एउटा हातले पनि म उ गर्छु भनेर देशमा विरोध गरे जस्तो हेलमेट त्यो के अरे मोटरसाइकललाई कन्ट्रोल गर्न सकिन्छ र?
भनेपछि प्रतिपक्षको टेबल ठटाएको जस्तो बाइकको ह्यान्डल सिधा गर्न गाह्रो छ।
धेरै गाह्रो छ, धेरै नै गाह्रो छ। त्यो त एउटा साधन हो, साधनलाई त कन्ट्रोल गर्न सकेन भने सदन कन्ट्रोल गर्न पनि धेरै गाह्रो छ।
अहिले यो जुन खालको सरकारको शक्ति छ, यो शक्तिलाई हर्क एक्लैले तल आएको भन्ने खालको चर्चा हुन थालेको छ।
त्यो चर्चा कसले गर्यो भने आफैले आफैलाई गर्यो। म मास्टर, हेड मास्टर हो रे, म सांसदको हेड मास्टर हो भन्नुभयो आफैले। अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै म पाएँ हर्कजी, यो पनि एउटा लाज मर्नु। अरूले तपाईँ भनेको राम्रो हुन्छ, हेड मास्टर भन्नुहुन्छ कहिले मैले सभामुखलाई पनि मैले सिकाउनु पर्छ, सभामुखलाई तपाईँले सिकाउनु पर्दैन। सभामुख एकदम सक्षम दक्ष भएर नै सभामुख बनेर आउनुभयो।
तर हर्क साम्पाङले भन्नुभएको जस्तो साँच्चीकै हेडमास्टर त उहाँ नै जस्तो देखिन्छ, टोपी नै लाउनुहुन्छ, दौरा सुरुवाल नै लाउनुहुन्छ, राष्ट्रिय पोसाकको कुनै कमी देखिएको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको हो
राष्ट्रिय पोसाक पहिला हाम्रा प्रधानमन्त्रीहरूले लाएका थिएनन् देश विकास गरेर। खै र राष्ट्रिय पोसाक नलाए पनि देश विकास गरे भइगयो नि। हामीलाई देश विकास चाहियो हो, लुगामा गएर झुन्ड्या छन् मान्छेहरू, ए राष्ट्रिय पोसाक लाएन रे, टोपी लाएन रे, यसो गरेन रे, उसो गरेन।
होइन, जनताले कपाल पाल्यो भने चाहिँ ट्राफिक अर्थात् कानुनले समाउने, पक्राउ गर्ने, कपाल काटिदिने। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद आफैले टुप्पी हेर्नुहोस् त कति लामो, छोरी मान्छेको भन्दा लामो टुप्पी लिएर गएको, त्यसमा विरोध गर्नु।
लौ कस्तो तपाईँलाई थाहा छैन, टोपी काट्यो भने के हुन्छ? हामी जोगी बनिन्छ। टोपी काट्नु हुँदैन हाम्रो बाहुनहरूको चलनमा, तपाईँलाई त्यो थाहा रहेछ। टोपी काट्यो भने त्यो जोगी हुन्छ भन्ने चलन छ हाम्रो नेपाली संस्कार अनुसार। त्यो संस्कारलाई जोगाएको टोपी, टोपी त ऊ गरी दोबारी दोबारी लुकाउनको लागि टोपी लाइन्छ हाम्रो नेपाली संस्कारमा। हामी ब्राह्मणहरूको चाहिँ त्यो चलन छ।
अनि ब्राह्मण राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यही एकजना व्यक्ति हो, अरूको त टुप्पी देख्दैन
त्यो त आफ्नो इच्छा नि, आफ्नो घर परिवार कस्तो संस्कार छ। मेरै छोराको मैले टुपी राखिदिएको छैन, मेरो छोरा अहिले आधुनिक छ, म टुपी पाल्दिनँ भनेपछि मैले राख भनेर भन्न पाइयो। आफ्नो सोखको कुरा हो टोपी राख्ने नराख्ने, कसैले काट्छन् कसैले पाल्छन्।
होइन, भिलेन जस्तो देखिने शैलीमा जानुहुन्छ उहाँहरू, राष्ट्रिय पोसाक लाउनुहुन्न।
एकदम हेर्नुहोस् भिलेन जस्तो होइन, त्यो चाहिँ एउटा संस्कारलाई उहाँले जोगाउनु भएको हो। हाम्रो नेपाली संस्कारमा चाहिँ टुपी राख्ने, वर्तमान गर्दा टुपी अलिकति राखेर सबै खौरिने चलन छ, त्यो टुपी कहिले काट्नु हुँदैन भन्ने नेपाली चलन हो। त्यसलाई परिमार्जित गरी गरी अहिले हरेक युवाहरूले चाहिँ राम्रोको लागि टुपी काटे, टुपी होइन कपाल काट्दा टुपी काटिन्छ।
संसद भवनभित्र त राष्ट्रिय पोसाक झल्किने लुगा लगाउनु पर्ने, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जो छोरी मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ एयर होस्टेस जस्तो देखिन्छ कि, उहाँहरूको गेटअपदेखि शैली, हिँडाइ, ब्याग बोकाइ सबै यो अलिकति उच्छृङ्खल त तपाईँहरू स्वीकारिदिनुहोस् न।
एकदम होइन, उहाँहरूले छोप्ने कुरा छोप्नु भएको छ, पक्कै पनि नाङ्गे आउनु भएको छैन होला। सांसद भवनमा कुनै प्रदर्शन गर्न आउनु भएन र कसैसँग डेटिङ आउनु भएन, यो कुरा पनि बुझ्नुहोस् तपाईँले। र छोप्ने कुरा छोपेपछि नि लाज हुने कुरा मात्रै देखाउनु हुँदैन भन्ने मान्यता हो। हामी 21औँ शताब्दीको कुरा गर्ने अनि त्यसपछि त्यो लुगामा गएर अड्किने हो भने नि देश विकास कसरी हुन्छ? परिवर्तन चाहिँ हरेक कुराको चाहिँ नि, अनि त्यो कुराको चाहिँ परिवर्तन गर्न नहुने हो र उहाँहरूले कट्टु लाएर पक्कै पनि जान्नु भएको छैन, पक्कै पनि प्यान्टसम्म लाउनु भएको छ, वान पिसै लाउनु भएको छ, छोप्ने कुरा छोप्नु भएको छ। मेरो विचारमा
छोप्ने कुरा छोप्यो भने राष्ट्रिय पोसाकको जरुरत हुँदैन।
राष्ट्रिय पोसाक भने हाम्रो मान्यता हो, चाहिने ठाउँमा लाउनुपर्छ। तर राष्ट्रिय पोसाकै लाएर देश बेचिने भन्दा त राष्ट्रिय पोसाक नलाएर देश बचाउने काम गर्नु नै उपलब्धि हो।
अब अहिलेको सांसदहरू साँच्चीकै आलो काँचो छन् भन्ने कुरा ड्रेसअपदेखि उहाँको हावभावले प्रष्ट।
एकदम म चाहिँ आलु काँचो मान्दिनँ। युवाहरू तपाईँहरू आलु काँचो हुनुहुन्छ, तपाईँहरू युवा हो, देश बनाउन आएको कर्मठ योद्धा हो, अनि तपाईँहरूले आलु काँचो मान्नु पर्यो। त्यही बुढाहरूले शासन गर्ने, त्यही बुढाहरूले नै गरिरहने हो भने त किन युवाहरू चाहियो र जेनजी आन्दोलनको हामीले उ गऱ्यौँ त? जेनजी आन्दोलनबाट परिवर्तन चाहने अनि त्यही बुढाहरू लिएर आउने भयो त आन्दोलनको औचित्य के भयो?
एमाले काङ्ग्रेस माओवादीमा पनि युवा नेताहरू हुनुहुन्छन्, तर संसदमा उहाँहरूले बोल्दा र राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्दाखेरि फरक देखिन्छ नि क्या।
हजुर,
उहाँहरू सभ्य देखिन्छ, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी
तपाईँले सबै देख्नुभयो काङ्ग्रेस एमाले बोलेको? ममामीदेखि लिएर उहाँहरू आक्रमण तरिकाले अर्काको जिउ माथि, त्योभन्दा पनि केटा मान्छेको काँध चढेर पछाडि हिप शुद्ध पुस गरेर कहाँ कहाँ छोए, कहाँ कहाँ छोए के थाहा हुन्छ? उहाँ माथि बग्नु भएको थियो, भावनामा बग्नुभयो, कहाँ कहाँ छुन मौका पाए। सांसद भवनमा नि त्यस्तो रिल्याक्स पनि गर्न पाए हाम्रो सांसदहरूले,
भनेपछि यो साँच्चीकै र महोत्सव भन्दा पनि रोचक देखियो।
महोत्सवभन्दा नि बढी भयो। अहिले त मलाई त जुन बेला सांसद बस्छ नि हेर्न यति आनन्द आउँछ नि, उहाँहरूको त्यो चर्तीकाला, उहाँहरूले गरेको क्रियाकलाप, विरोध गर्ने पनि एउटा तरिका वाइज हुन्छ नि, आफू के हो र आफू कुन हदसम्म गिर्नुहुन्न भन्ने कुरा नै उहाँहरूले बिर्सिनु भएको रहेछ।
भनेपछि खाना खाएर दिउँसोको मध्याह्न समयमा यति बेला मान्छेलाई रमाइलो चाहियो भने संसद भवन हेर्छ।
संसद भवन हेरे हुन्छ, सांसद जहिले बस्छ, तपाईँहरू घरमा बस्ने महिला दिदीबहिनी या पुरुष दाजुभाइ हुनुहुन्छ, तपाईँहरू रिटायरमेन्ट हुनुहुन्छ भने संसद भवनमा हेर्नुहोस्, तपाईँलाई रिल्याक्स हुन्छ, इन्जोय त्यतिकै गरिदिन्छन्। त्यहाँ गर्लफ्रेन्डदेखि बोयफ्रेन्डदेखिको कुरा लिएर देखेर उहाँहरूले तपाईँहरूलाई धेरै इन्टरटेन दिनुहुन्छ। कहिले पिट्न गएर, कहिले टेबल उचालेर, कहिले अर्काको जिउमाथि चढेर, कुनै केटी मान्छेको हिप समातेर, हरेक बडीहरूमा छोएर, वाउ संसद भवन हेर्नुहोस्, लाजको पसार, एउटा नेपालको संसद भवन भनेर अन्तर्राष्ट्रिय स्तरबाट पनि वाचिङ भएको संसद भवन रङ्गशाला जस्तो छ।
तपाईँ पनि झुकेर संसद भवनभित्र छिर्नु भएको भए, तपाईँले पनि साँच्चीकै राजनीति गर्नुभएको भए त आज तपाईँको पनि त केही आक्रोशहरू त देखिन्थ्यो होला नि।
त्यही भएर मैले नगरेको, म कन्ट्रोल गर्न सक्दिनँ, म आइलाग्नेले जाई अवश्य पनि लाग्छु। र मेरो कुरा चाहिँ मलाई राजनीति गर्नु नै छैन। राजनीति गर्ने भए म एक नम्बर क्षेत्रबाट उठेर आज रासोपाको सांसद बनेर आउँथेँ होला, उहाँहरूले दिनु पनि हुन्थ्यो होला। त्यही भएर मैले सदस्यता पनि लिइनँ, उहाँहरूको सांसद बन्दिनँ, म सत्यलाई सत्य असत्यलाई असत्य बन्छु भनेर म बसेँ।
वैकल्पिकको नाममा पार्टी धेरै आएका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी नै तपाईँको नजरमा यदि टिकट दिएको भए म जित्थेँ भन्ने दाबी चाहिँ कसरी भयो?
हेर्नुहोस्, अहिले त खोला बाढी आएको जस्तो रासोपाले जसलाई उठाए पनि जित्यो, यसमा दुई मात्रै छैन। हरेक हामी नेपाली दाजुभाइ दिदीबहिनीले नि घन्टी छाप मात्रै हेर्नुभयो, अरू कुनै नेताहरू हेर्नु भएको छैन। उहाँहरूले मान्छे नै नचिनी पनि घन्टीमा भोट हाल्नु भएको
तर केही त चिप्लिनु भयो नि।
छ। दुई चारवटा त चिप्लिहाल्छ नि, खेल्दै जाँदा त कोही लड्छन् कोही बढ्छन्।
अब उहाँहरूले अहिले यो जुन हुलबाडीमा त जित्नु भएन, अब जिन्दगीभर राजनीतिमा नउठे पनि हुन्छ, वडा सदस्य पनि जित्दैन भन्ने चर्चा छ नि।
एकदम गलत हो। राजनीति भने गर्भदेखि सिकेर आउने होइन, पक्कै गएर सिक्ने हो। त्यसैले गर्दा नि राजनीति भन्ने खेलमा खेल्नलाई धेरै नै बुद्धिमानी हुनुपर्छ।
अहिले तपाईँहरूले जसरी खुलेर प्रशंसा गर्नुहुन्छ, प्रतिपक्षको पनि कहिलेकाहीँ तारिफै गर्नुहुन्छ, सरकार पक्षको पनि तारिफै गर्नुहुन्छ, यो गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै भन्नुपर्दा भोलि स्थानीय तहको लागि तपाईँहरूको पूर्व तयारी हो?
पूर्व तयारी त हेर्नुहोस्, अहिले तयारी गर्नै पर्दैन। देशमा राम्रो काम बालेन सरकारले गर्यो भने नि पूर्व तयारी किन? एनी how घन्टी छाप भन्छन्, सबजना घन्टी छाप। हामीलाई देश उन्नति प्रगति, उहाँहरूको कार्यशैली र उहाँहरूले काम गरेको अहिले मूल्याङ्कन गर्दैछन् नेपाली जनताले। मूल्याङ्कनको आधारमा पक्कै पनि स्थानीय चुनावमा प्रतिफल आउँछ।
रवि लामिछानेले प्रधानमन्त्रीलाई नभेटिकन एयरपोर्टबाट दिएको अभिव्यक्तिलाई केही मान्छेले होडबाजीको रूपमा लिइरहेका छन्।
होडबाजी नै यहाँ त कतिजनाले नेताका विपक्षी दल झोले झाम्टेहरूले के भनेका थिए भने रविजी गए आएको 24 घन्टामा हाम्रो सरकार ढल्छ, रवि लामिछाने प्रधानमन्त्री हुन्छन्। उहाँहरूले के सोच्नुभयो भने पहिलाका जस्तो प्रधानमन्त्री लम्बसार परेर मोदीजीसँग गएर प्रधानमन्त्री बनाइदिनु भन्न गएको भन्ठानेका होलान्। तर रविजी देशको लागि भनेर काम गर्नलाई भनेर सल्लाह गर्न गएको भन्ने कुरा उहाँहरूले बिर्सिनु। उहाँहरू दुईटा मुर्गा भैँसी र दुईटा कुकुर लिएर आउनेहरूले मूल्याङ्कन कसरी गर्नु सक्नुहुन्छ? उहाँहरूको मूल्याङ्कन गर्ने शक्ति कति रहेछ भन्ने त त्यहीँबाट देख्यो। रविजीले भनिदिनु भयो एयरपोर्टबाटै 5 वर्षसम्म हाम्रो बालेन सरकार हुन्छ भनेर।
अरू सरकार पक्ष विदेश भ्रमण जाँदाखेरि मुर्रा भैँसीदेखि विभिन्न कुकुरका छाउराहरू ल्याए, बालेन रवि लामिछाने विदेश भ्रमण जाँदा साँच्चीकै लिएर आएको के हो?
हजुर, साँच्चैकै लिएर आएको भोलि सन्धि टेबुल टक गर्ने वातावरण बनाएर आउनु भएको छ। देशमा भएको जुन हाम्रो पहिलाका नेताहरूले गरेका सन्धिहरूलाई खारेज गर्ने तरिकाले उहाँले त्यस्ता त्यस्ता उपलब्धि, देशलाई उन्नति प्रगति हुने उपलब्धि, दुईटा कुकुर लिएर आएर दुईटा राँगो लिएर आएर भैँसीलाई लगाउन लिएर आएका होइनन्।
गृहमन्त्री नभएको टुरो सरकार
त्यो कसरी गृहमन्त्री छैन भन्नुहुन्छ? प्रधानमन्त्री लिनु भइरहेछ नि गृहमन्त्री, टुरो भन्न मिल्छ? आमा मरे नि बाउले हेरेर बसिरहेछ, कस्तो कुरा टुरो भन्न मिल्छ? एकजना भएपछि टुरो भन्न मिल्दैन।
तर होइन, हरेक कुरा सिमानाका कुराहरूमा त गृहमन्त्रीको ठुलो हात हुन्छ होइन र?
एकदम हुन्छ। अब छिट्टै आउँदै हुनुहुन्छ यो हप्ताभित्र गृहमन्त्री सुदन गुरुङजी।
अहिले सिमानामा प्रहरी जानु नसक्नुको मुख्य कारण भनेको प्रहरीले
किन जानु पर्यो? किन जानु पर्यो सिमानामा? अहिले त दङ्गा भएको छ र जानु परेदेखि नेताका झोले जाम्टेलाई पठाइदिने। तपाईँहरू सीमा विवादको कुरा लिएर आएर यहाँ सामाजिक सञ्जालमा गर्नु सट्टा सीमा विवाद वा सिमानामा गएर गर्नुहोस् न त। तपाईँहरू जानु सक्नुहुन्छ? जाने होइन, सामाजिक सञ्जालमा लेख्नलाई त जुन चाहिनेले पनि सक्छ नि।
घुस लिने र दिने दुवै देशका शत्रु हुन् भन्ने एउटा उदाहरणलाई अर्थात् अपराधी हुन् भन्ने उदाहरणलाई बालेन्द्र शाह सिमाना गएन गएन भन्ने विरोध गर्नेहरू चाहिँ गएको कहीँ देख्नुभयो तपाईँले?
अपराधी हो। हजुर, कोही पनि गएका छैनन् नि, त्यही त भन्दैछु नि मैले। अनि घुस लिने र दिने अपराधी हो भनेर नै बालेनजीले जुन राजदूतको लागि आएको एसएमएसलाई पनि छरपष्ट पारिदिनु भयो नि। त्यही हो, घुस दिने पनि अपराधी हो है, मलाई घुस दिन कोसिस गर्यो भने तिमीहरू जेल जान्छौ भनेर 7 घन्टा त उहाँलाई पनि लगेर छानबिनको कार्यक्रममा राखिदिनु भयो नि।
भनेपछि साँच्चीकै बालेन्द्र शाहले गरेको काम ठिक छ भन्नुहुन्छ।
एकदम I love you Balen, I love you Balen.
ठिक छ, तपाईँको यो अन्तिम प्रपोज सहित हामी बिदा हुन्छ। नमस्कार।
हस्, धन्यवाद।